दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्वाधार निर्माण मात्रै होइन, नागरिकको जीवन स्तरमा सुधार र उनीहरूको मुहारमा खुसी ल्याउन सक्ने विकास आजको आवश्यकता भएको बताएका छन्। राष्ट्रपति पौडेलले ललितपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको शनिबार उद्घाटन गर्दै सो धारणा व्यक्त गरेका हुन्। उनले जनताका गुनासा, असन्तुष्टि, माग सुन्ने र तिनलाई बुझ्न घर दैलोमा पुग्ने लोकतान्त्रिक आचरण र शैली पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताएका छन्। राष्ट्रपति पौडेलले आगामी 21 फागुनका लागि तोकिएको निर्वाचन सफल बनाउन सबैलाई आह्वान पनि गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले शनिबार जनकपुर धाममा एकता सन्देश सभा गरेको छ। मध्य प्रदेशका 8वटै जिल्लाबाट कार्यकर्ता र शुभेच्छुक उतारेर नेकपाले जनकपुरको तिरहुतिया गाछीमा सन्देश सभा गरेको हो। माओवादी केन्द्र, एकीकृत समाजवादी सहित विभिन्न वाम घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन गरिएपछि सुदूरपश्चिमबाट एकता सन्देश सभा गर्न सुरु गरिएको थियो। सभामा नेकपाका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी पुसमा हुने पार्टीको 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने गरी आफूले तयारी गरेको बताएका छन्। सर्लाहीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले त्यसका लागि अब केही दिनमै देश दौडामा निस्कने बताएका छन्। पार्टीका धेरै नेताहरूले 15औं महाधिवेशनबाट नयाँ सन्देश, नयाँ नीतिसँगै नयाँ नेतृत्व चाहनुपर्छ भनेकाले आफूलाई त्यो जिम्मेवारी दिने विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका नेता विनोद ढकालले पार्टीमा विद्या भण्डारीको सदस्यता नवीकरण रोकिनु जायज नभएको प्रतिक्रिया दिएका छन्। जीटीभीसँगको कुराकानीमा ढकालले 2037 सालदेखि निरन्तर कम्युनिस्ट आन्दोलनमा सक्रिय भण्डारीलाई पार्टी राजनीति जीवनमा फर्किन चाहने अधिकारबाट वञ्चित गर्न नहुने बताएका हुन्। एमाले महाधिवेशन प्रतिनिधि समेत रहेका ढकालले आसन्न 11औं महाधिवेशनमा अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल दुवै नेतृत्व आकांक्षी हुनु स्वाभाविक भएको भन्दै सहमति नजुटे प्रतिस्पर्धा हुने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले नेपालका कम्तीमा 61 अस्पतालमा पहिले नै जेरियाट्रिक बेडहरू रहेको भन्दै खुसी व्यक्त गरेकी छन्। शनिबार काठमाडौँमा आयोजित एसिया प्यासिफिक जेरियाट्रिक्स नेटवर्क 2025 सम्मेलनमा उनले नेपालका कम्तीमा 61 अस्पतालहरूमा जेरियाट्रिक बेडहरू र 10 भन्दा बढी डाक्टरहरूलाई जेरियाट्रिक्स विशेषज्ञको रूपमा तालिम दिएको भन्दै नेपालका ज्येष्ठ नागरिकहरूका लागि धेरै अनुकूल नीतिहरू रहेको बताएकी छन्। हेटौडाको मुख्य सडक विस्तारका लागि शनिबारदेखि सडक सीमाभित्रका भौतिक संरचनाहरू भत्काउन सुरु गरिएको छ। सडक डिभिजन कार्यालय हेटौडाले जेसीबी प्रयोग गरेर मुख्य बजार क्षेत्रको 25-25 गज विस्तारका लागि भौतिक संरचना भत्काउन सुरु गरेको हो। समय सीमाभित्र संरचना नहटाइएपछि डोजर लगाएर भत्काउन थालिएको हो। सडक डिभिजनका अनुसार महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको करिब 9.5 किलोमिटर लामो खण्डमा रहेका अवैध संरचना चरणबद्ध रूपमा हटाइँदै लाइनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जन्मसिद्ध नागरिकता अन्त्य गर्ने योजनासँग सम्बन्धित मुद्दा त्यहाँको सर्वोच्च अदालतमा पुगेको छ। अमेरिकामा जन्मेका केही बालबालिकालाई नागरिकताको संवैधानिक अधिकार हुन्छ कि हुँदैन भन्ने मुद्दा सर्वोच्च अदालतले सुनवाई गर्नेछ। तर सुनवाईको मिति भने तय भइसकेको छैन। तर आउँदो वर्षको सुरुदेखि बहसमा प्रारम्भ हुने अनुमान गरिएको छ। र विराटनगर किङ्स दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको क्वालिफायरमा प्रवेश गरेको छ। शनिबार भएको खेलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले हराउँदै विराटनगरले प्रतियोगिताको पहिलो क्वालिफायरमा स्थान बनाएको हो। प्रतियोगितामा सुदूरपश्चिमको यो पहिलो हार हो। अब एनपिएलको पहिलो क्वालिफायरमा शीर्ष स्थानमा रहेको सुदूरपश्चिम र दोस्रो स्थानमा रहेको विराटनगरबीच फेरि प्रतिस्पर्धा हुनेछ।
दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.